सर्दु खोला। यताबाट जाँदा थिएन यो?
थिएन नि।
ए।
म त पानी पो उता ठुलो बनेको।
कत्रो आएछ हेर्नु न, अचम्म छ होइन? मान्छेहरू बगाउँछ होला है त्यो मान्छेहरू होइन? ठुलो खोलामा पानी आयो त आनमै?
आयो।
आयो। केटाकेटीहरू सचेत भएर। यतिखेर म धरान 5 स्थित सेउती खोलामा छु। जुन दर्शक महानुभावहरू, यतिखेर म धरान स्थित 5 स्थित देउरालीमा छु। यहाँ हेर्नु त आम्मामा, आज यत्रो खोला आयो यार, ठुलो खोला आइरहेछ। यहाँ हामी देख्न सक्छौँ तपाईँ, अहिले एकछिन अगाडिको पानी हो यो। निकै नै उर्लेर आएको छ खरे खोला। यसरी यहाँ तपाईँलाई देखाउन सक्छौँ। एक्कासी आएको बाढी हो यो, खोलामा आएको एक्कासी बाढी हो। हेर्नु त, ए ठुलो बगाइरहेछ। र यो एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत छ। म यतिखेर खरे यो सर्दु पुलमा छु र पुलबाट तपाईँहरूलाई देखाइरहेको छु। यो म यतिखेर पानीमा ठुलो आएछ हेर्नु त। आम्मामा, अहिले एकैछिनमा आएको। ए, तपाईँ यताबाट जाँदा थिएन यो?
थिएन नि।
ए।
म त पानी पो उता ठुलो बनेको।
कत्रो आएछ हेर्नु न, अचम्म छ होइन? मान्छेहरू बगाउँछ होला है त्यो मान्छेहरू होइन? त्यो बिचमा किन बसिरहेको?
भिजेको छ तर बगाउँदैन।
हँ?
उहाँहरू ढुङ्गा टिप्नेहरू हो कि बगाउँदैन, किनभने भिजेको छ नि त खोला।
त्यही त।
एक ठाउँमा हुँदा बगाउँछ नि।
कत्रो यत्रो त मैले देखेकै थिइनँ हो।
अहिले आउँदा ठुलो आउँछ खोला। आधी घन्टा अगाडि जाँदाखेरि सानो थियो क्या।
ए यो ए तपाईँको नाम के हो दाजु, भनिदिनु त अलिकति यस भिडियोमा।
मेरो त मदन कुमार प्रधान हो।
यो अघि तपाईँ आउँदा थिएन यो?
थिएन, आधी घन्टा अगाडि थिएन कि। अहिले आउँदा म त पानी पो ठुलो आउँदैछ भनेको त खोला पो रहेछ।
ए तपाईँ यता पानमारातिर जाँदा थिएन, अहिले फर्केर आउँदा यो यत्रो छ।
पर पुगेर आएको। आधी घन्टामा यत्रो ठुलो आयो।
ए ल हस् दाजु।
शिरमा पानी पर्छ क्या।
शिरमा पानी पर्छ। यहाँ यसको शिरमा पानी परेर होला यत्रो भएको छ। आम्मामामामा, ठुलो खोलामा पानी आयो त आनमै?
आयो।
आयो।
अनि के खिचाएको?
यहाँ खोलामा ठुलो पानी आएर यहाँ हामी देख्न सक्छौँ। हेर्नु त आम्मामा, यो ठ्याक्कै म पुलमाथि छु। अब यहाँ यसो हेर्दाखेरि आम्मा, रिङ्गटै चल्ने गरी खोला बगाइरहेछ होइन। मान्छेहरू एक करोड चल्यो भने रिङ्गटै चल्ने रहेछ। सुरक्षित रहनु होला है, सबैजना सुरक्षित रहनु होला। यो उर्लियो उर्लियो उर्लियो। केटाकेटीहरू सचेत भएर। र यो यो पानी बर्खाको सिजनमा सबैजना सचेत रहनु होला। एकैछिनमा हेर्नु त आम्मामा, सर्दुले भेल बगाएर ल्यायो, भेल बगाएर ल्यायो। हेर्नु है, यस्तो भेल बगाएर ल्याइदिएको छ। यो सेतो देख्ने जति सबै पानीको भाग हो है, पानीको सेतो जति देख्नुहुन्छ नि यो सबै पानीको भाग हो। यो परसम्म जहाँसम्म देख्नुहुन्छ सबै पानीको भाग। यो सँगसँगै यता जहाँसम्म देख्नुहुन्छ यो सबै ए।
देख्न सक्नुहुन्छ हामी। हेर्नु है, भेलबाट पनि यसरी बग्दैछ आमामा पानी। यो पानी सचेत रहनु होला सबैजना। खोलामा बाढी आएको छ, बगाउँछ है साथीहरू, एकदम होस गरेर बस्नु होला। ओके ल, यति भन्दै अब
उहाँहरू ढुङ्गा टिप्नेहरू हो कि? बगाउँदैन, किनभने भिजेको छ नि त खोला।
त्यही त।
एक ठाउँमा हुँदा पनि बगाउँछ नि।
यहाँ खोलामा ठुलो पानी आएर यहाँ हामी देख्न सक्छौँ। हेर्नु त आम्मामा, यो ठ्याक्कै म पुलमाथि छु। अब यहाँ यसो हेर्दाखेरि आम्मा, रिङ्गटै चल्ने गरी खोला बगाइरहेछ हेर्नु है। मान्छेहरू नि एकरो चल्यो भने रिङ्गटै चल्ने रहेछ। सुरक्षित रहनु होला है सबैजना, सुरक्षित रहनु होला। यो उर्लियो, उर्लियो, उर्लियो। केटाकेटीहरू सचेत भएर। र अब यो यो पानी बर्खाको सिजनमा सबैजना सचेत रहनु होला। एकैछिनमा हेर्नु त, आमामामा, सर्दुले भेल बगाएर ल्यायो, भेल बगाएर ल्यायो। हेर्नु है, यस्तो भेल बगाएर ल्याइदिएको छ। यो सेतो देख्ने जति सबै पानीको भाग हो है, पानीको सेतो जति देख्नुहुन्छ नि, यो सबै पानीको भाग हो। यो परसम्म जहाँसम्म देख्नुहुन्छ सबै पानीको भाग। यो सँगसँगै यता जहाँसम्म देख्नुहुन्छ यो सबै। पुरै देख्न सक्नुहुन्छ हामी। हेर्नु है, भेलबाट पनि यसरी बग्दैछ आमामा पानी। यो पानी सचेत रहनु होला सबैजना। खोलामा बाढी आएको छ, बगाउँछ है साथीहरू, एकदम होस गरेर बस्नु होला।